हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीले कुनै पनि प्रकारको झुटो नक्कली परमेश्वर विश्वास गरेको होइन, सक्कली अनि सारा संसारलाई उद्धार गर्ने परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वगुणी परमेश्वर, जो परमेश्वर मानवको रूपमा यस पृथ्वीमा येशूको नाममा उहाँ चाहिँ पुत्र बनेर आएर हामीलाई मुक्तिको मार्ग देखाउनु भयो अनि हाम्रा पापहरूलाई धुनुभयो र त्यस्तै गरिकन हामीलाई मृत्युबाट उठाउने आश्वासन यानि कि भरोसा दिएर दिनुभयो अनि हाम्रो लागि मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। उनै प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। हुन्छ, आजको फेरि पनि हामी वचनमा गएका छौँ। तपाईँहरू सबैलाई वचनमा स्वागत छ। जतिजना फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जतिजना जुममा हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ, स्वागत पनि गर्न चाहन्छौँ। र आज वचन हामीले हेर्दै गर्दाखेरि वास्तवमा भन्ने हो भनेदेखि परमेश्वरको जुन वचन भनेर भन्छौँ हामीहरू, त्यो बाइबल हामी पढ्छौँ। कतिपय अवस्थामा सुरु सुरुका दिनहरूमा मैले जब विश्वास नगर्दाखेरि बाइबल पढ्दै गर्दाखेरि यो परमेश्वरको वचन होइन, यो त एउटा उपन्यास कथाको किताब रहेछ भन्ने मैले सोचेको थिएँ। किनभने त्यो बेला मेरो अल्प बुद्धि अल्प ज्ञानको कारणले भएको थियो। अनि जब मैले विश्वास गरेँ तब मानिसहरूले भन्न लागे कि यो त परमेश्वरको वचन हो, साँचो परमेश्वर बोलेको हो, यसलाई राम्रोसँग अध्ययन गर्नुपर्छ, प्रार्थनाका साथ अध्ययन गर्नुपर्छ भनेको सुन्दै गर्दाखेरि अनि त्यही प्रकारले विश्वासका साथ अध्ययन गर्दै गर्दा त्यो अध्ययन गरेको वचनले हाम्रो हृदयमा काम गरेको कुराहरू हामी प्रत्यक्ष रूपमा महसुस गर्न पाएका थियौँ। र त्यसले गर्दाखेरि भन्न खोजेको कुरा के भनेदेखि कुनै पनि हामीले बाइबलका पुस्तकहरू पढ्दै गर्दाखेरि यो परमेश्वरको वचन होइन, यो त कथा र उपन्यास रहेछ भनेर तपाईँले परमेश्वरको यो वचनमा विश्वास गर्नु भएन भनेदेखि त्यो परमेश्वरको वचन जस्तो तपाईँलाई लाग्दैन। तर पनि तपाईँले त्यो विचार गर्नुहोस्, यो परमेश्वरकै वचन हो भनेर दाबी गरिएको कुराहरू छ। र कसरी त परमेश्वरको वचन हो भने आधिकारिक हुन्छ, परमेश्वरको वचन हो भने आधिकारिक हुन्छ भनेर चाहिँ योभन्दा अगाडि हामीले सिक्दै गरेको कुराहरू हो। त्यसकारणले आज हामीले बाइबल पढ्छौँ, परमेश्वरको वचन आदरका साथ पढ्छौँ भनेदेखि यो साँच्चै नै परमेश्वरको वचन नै हो भन्ने नलागेसम्म हामीहरूलाई परमेश्वरको वचनमा सिरियस हुन हामी सक्दै सक्दैनौँ। त्यसकारणले योभन्दा अगाडि हामीले हेरेका छौँ के परमेश्वरको वचन साँच्चै नै परमेश्वरको वचन हो त भन्ने कुरामा हामीले यसका चारवटा विशेषताहरूको कुरा हामीले गरेका थियौँ। ती चारवटा विशेषताहरूको कुरा हामीले गर्दै गर्दाखेरि चारवटा विशेषताहरू के थिए त भन्दा एउटा धर्मशास्त्रको अख्तियार, अर्को चाहिँ धर्मशास्त्रको स्पष्टता, त्यस्तै अर्को चाहिँ छ धर्मशास्त्रको आवश्यकता, त्यस्तै धर्मशास्त्रको पर्याप्तता। यी चारवटा विशेषताहरू बाइबलमा यी चारवटा विशेषताहरू हुन्छ प्रियजनहरू। यो चारवटा विशेषता भनेको धर्मशास्त्रको अख्तियार भनेको आधिकारिक सबै पुस्तकहरूभन्दा माथि, धर्मशास्त्रको स्पष्टता भनेको यसमा कुनै पनि कुराहरू मिसयुज अथवा क्लियर नभएको कुराहरू, अस्पष्टता भएको कुराहरू अथवा भ्रम पार्ने कुराहरू केही पनि छैन, सबै स्पष्ट छ भन्ने कुराको प्रमाणित हुनुपर्दछ। त्यस्तै धर्मशास्त्रको आवश्यकता, मानिस मात्रको लागि धर्मशास्त्र आवश्यक कति छ भन्ने कुराहरूको पनि त्यसले बताउँदछ। चौथो कुरा धर्मशास्त्रको पर्याप्तता, पर धर्मशास्त्रमा जति पनि कुरा लेखिएका छन् थप्नु घटाउनु केही पनि पर्दैन, यो पुरा पर्याप्त छ भन्ने बारेमा भनिएको कुरालाई त्यसरी हामीले हेर्दछौँ धर्मशास्त्रको पर्याप्तता भनेर। अब हामीहरूले के भनेका थियौँ त भन्दा अब हामी एक एक गरेर हेर्नेछौँ यो भनेको के हो भनेर। धर्मशास्त्रको अख्तियार, धर्मशास्त्रको अख्तियारको सम्बन्धमा हामीले अस्ति कुराकानी गरिसकेका छौँ। हाम्रो एपिसोड 11मा हामीले कुराकानी गरिसकेका छौँ। यो हाम्रो चौथो सेक्सन हो, 11औंमा हामीले त्यो गरिसकेका छौँ। अनि त्यो कन्टिन्यू हुँदै गर्दाखेरि धर्मशास्त्रको अधिकारको कुरा हेर्दै जाँदाखेरि हामीलाई कहाँसम्म पुगेका छौँ त भन्दा यहाँसम्म हामी पुगेका थियौँ। र अब फेरि पनि धर्मशास्त्रको अधिकारको बारेमा हामी आज फेरि पार्ट 12बाट हामी हेर्नेछौँ। प्रियजनहरू, धर्मशास्त्रको आधिकारिकता। धर्मशास्त्र अधिकारी हो कि होइन? अधिकारी भनेको एकदम अथेन्टिक हो कि होइन? धर्मशास्त्र के योभन्दा अर्को पनि कुनै छ कि, अथवा यसमा कुनै मिसाउनु पर्ने पो थियो कि, अथवा यसबाट कुनै झिक्नु पर्ने पो थियो कि, यसको आधिकारिकता चाहिँ के हो त भन्ने कुराहरू हामीले प्रसङ्गवश अस्ति कुरा गर्दै जाँदाखेरि होइन यो त आधिकारिक रहेछ, बाइबल जो तपाईँ हाम्रो हातमा छ यो नै धर्मशास्त्र, यो नै संसारमा अहिलेसम्म लेखिएको पुस्तकहरूमध्ये सबैभन्दा आधिकारिक पुस्तक यही रहेछ धर्मशास्त्रहरूमा र अरू पुस्तकहरूमा पनि। अनि त्यसले गर्दाखेरि हामीले यसलाई विश्वास गर्नुपर्ने रहेछ भनेर हामीले यो कुराहरू बुझ्यौँ। र किन त यो आधिकारिक हो भन्ने कुरा हेर्दै गर्दाखेरि योभन्दा अगाडि हामीले हेरेका थियौँ किन चाहिँ यो आधिकारिक हो त भन्ने कुरा हेर्दा बाइबलले आफ्नै बारेमा दाबी गर्दछ। धर्मशास्त्रको वचनहरू परमेश्वरका वचनहरू हुन्, त्यसकारणले यो आधिकारिक छ। त्यस्तै गरी परमेश्वर अगमवक्ताका माध्यमबाट बोल्नुहुन्छ भनेर हामीले अस्ति भनेका थियौँ, त्यसकारण यो आधिकारिक छ। अनि कसरी आधिकारिक छ त? पुरानो करारका सम्पूर्ण रचनाहरू परमेश्वरका वचन हुन् भने यो त्यसै कारण आधिकारिक छ। अब फेरि किन आधिकारिक छ त? यो ब्रेथ आउट बाई गड भनेर भन्छ, अथवा यो चाहिँ के त भन्दाखेरि परमेश्वरले के गर्नुभएको ने सास फुक्नु भएको वचन हो, परमेश्वरले फुकिदिनु भएको वचन भएको हुनाले यो आधिकारिक हो। अर्थात् परमेश्वरले नै आफ्नो मुखबाट फुकिदिनु भएको छ। जस्तो यसलाई के भन्दछ त भन्दा पावलले यो यहाँ स्पष्ट गर्दछन् कि पुरानो करारका सबै रचनाहरू के हो त भन्दा थियोपेटस हुन्, अर्थात् परमेश्वर प्राशस्तित हुन्, अथवा के हो त भन्दा ब्रिथेड आउट बाई गड हुन्। भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरका वचनहरू जो धर्मशास्त्र यानि कि बाइबलमा छन् ती सबै कुनै पनि मानिसले लेखेको भए तापनि ती परमेश्वरले सास फुकिदिएर ती मानिसहरूलाई लेख्न लगाएको कुराहरू भएको हुनाले यो परमेश्वरका वचनहरू हुन् भन्ने प्रमाणित गर्दछ। किनभने परमेश्वरले के गरिदिनु भयो? सास फुकिदिनु भयो। यी यस्ता रचनाहरू हुन् जो प्राश्वासित हुन् भनिएको छ। यसकारण यो शासन अथवा ब्रेदिङलाई धर्मशास्त्रको वचन बोलिने प्रक्रिया क्रियाको निम्ति प्रयुक्त रूपकको रूपमा बुझ्नु पर्दछ। भन्नुको मतलब के भने जब हामी परमेश्वरको वचन भन्छौँ भने परमेश्वरले सास फेरेको अथवा परमेश्वरले डिक्टेसन गराएको अथवा परमेश्वरको शक्तिद्वारा आफूले चुनेका मानिसहरूलाई लेख्न लगाएको यी वचनहरू भएको हुनाले गर्दा यो हामीले यसको कुराहरू बुझ्नु पर्दछ कि परमेश्वरको के भन्छ धर्मशास्त्र बाइबलमा लेखिएका वचनहरू सबै चाहिँ के हुन्? आधिकारिक छन्। परमेश्वरको वचन आधिकारिक छन्। यहाँ लेखिएको कुरा आधिकारिक छ। यहाँ लेखिएको कुरा परमेश्वरले भनेकै कुराहरू हुन्। अन्त तपाईँले जे पाउनुहुन्छ परमेश्वरले भनेका भनेर ती आधिकारिक होइनन्, तर परमेश्वरले भनेका आधिकारिक वचनहरू चाहिँ बाइबलमा मात्र पाइन्छ भनेर चाहिँ यहाँ हामीले भनेका छौँ। किनभने यो चाहिँ परमेश्वरले सास फुकिदिनु भएको, सास फुकिदिनु भएको भनेको मतलब परमेश्वरको वचन उहाँले मुखबाट परमेश्वरको वचन मानिसहरूलाई लेख्नलाई दिनु भएर मानिसहरूले परमेश्वरले जे जे भन्नुहुन्छ त्यही त्यही लेखेको कारणले गर्दाखेरि यो के हुन गयो त भन्दा परमेश्वरको वचन हुन गयो। परमेश्वरको वचन कस्तो वचन हुन गयो? आधिकारिक वचन हुन गयो। किन आधिकारिक वचन हुनुभयो त भन्दा परमेश्वरको मुखले सास फेरेर सासले मानिसहरूलाई लेख्न दिनुभएको कारणले गर्दा। यसकारण यस पदले पुरानो करारको धेरैवटा खण्डहरूमा जुन कुरा प्रष्ट थिए तिनीहरूलाई नै छैटौं रूपमा व्यक्त गर्दछ। अर्थात् पुरानो करारका रचनाहरू लिखित रूपमा रहेका परमेश्वरका वचनहरू हुन् भनी मानिलिँदछ। भन्नुको मतलब के भनेदेखि परमेश्वरले जुन प्रकारको वचन भनेर हामी भन्दछौँ, यस कुराले चाहिँ के कुरा हामी बुझ्नु पर्दछ त भन्दाखेरि परमेश्वरको वचन चाहिँ के भनेदेखि पुरानो नियमदेखिकै रचनाहरू जे जति छन् ती सबै रचनाहरू परमेश्वरका वचनहरू हुन्। यो बोल्नुहुने, किनभनेदेखि यो परमेश्वरले बोल्नु भएको कुरा हो नि, यो बोल्नुहुने परमेश्वर हुनुहुन्छ र अझै बोल्नुहुन्छ। तथापि यी वचनहरू लेख्नका लागि परमेश्वरले मानवलाई प्रयोग गर्नुहुन्छ। भन्नुको मतलब के, परमेश्वरले बोल्नुहुन्छ, बोल्नुहुनेछ, अझै बोल्नुहुनेछ भनेको मतलब चाहिँ के भनेदेखि तपाईँ हामीसँग बोल्नुहुनेछ त अब वचनबाट बोल्नुहुनेछ। परमेश्वरले लिखित रूपमा बोलेर हामीलाई दिइसक्नु भएको छ। अब तिनै वचनहरूद्वारा तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ, किनभने परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले त आफै त लेख्नु भएन, मान्छेलाई प्रयोग गर्नुभयो। त्यसैले मानवले लेखेको हुनाले कतिपय मानिसहरूको बिचमा कन्फ्युजन छ, यो मान्छेले त लेखेको हो नि, मान्छेले लेखेको कारणले गर्दाखेरि यो वचन मान्छेकै वचन हो भनेर भनिएको छ। अनि त्यो मान्छेकै वचन भनिएको छ। कतिपय ठाउँमा चाहिँ पावलले मेरो वचन यो परमेश्वरको वचन होइन पनि भनेको छ। ती के हुन् त भन्ने बारेमा पनि हामी हेर्नेछौँ। ती प्रसङ्ग, ती कुन प्रसङ्गमा भनेका हुन् भन्ने कुराहरू हामी हेर्नेछौँ। र यहाँनिर स्पष्ट रूपमा के भनिएको छ भने जो परमेश्वरको वचन छ त्यो वचन परमेश्वरले चुनेका मानिसहरूलाई प्रयोग गरेर लेखिएको वचन भएको हुनाले यो के छ, आधिकारिक छ। किनभने परमेश्वरले आफैले सास फेरेर मानिसहरूलाई वचन दिनुभएको छ। अब फेरि अगमबाणीको स्रोत, अगमबाणी भएछ या टाइप गर्दा अगमबाणीको स्रोत, अगमबाणीको स्रोत भनेको के भनेदेखि अगमबाणीको स्रोत चाहिँ के हो त भन्दाखेरि कुनै व्यक्ति होइन, परमेश्वरै हुनुहुन्छ। जस्तो परमेश्वरको वचन पुरानो करारका सम्पूर्ण रचनाहरूको विशेषता रहेको तथ्यतिर गरिएको एउटा यस्तै संकेत 2 पत्रुस 1:21 पाइन्छ। धर्मशास्त्रमा जुन प्रकारले परमेश्वरको वचन भनेर भनिएको छ ती सम्पूर्ण रचनाहरूको विशेषताको तथ्यतिर संकेत गर्ने कुराहरू चाहिँ केले गर्दछ त भन्दा परमेश्वरले जोसँग बोल्नु भएको छ अगमवक्ताहरूसँग, ती अगमवक्ताहरू चाहिँ के हुन् त भन्दा परमेश्वरको वचन प्रचार गर्ने अथवा परमेश्वरको वचन सुरुमा बताउने, परमेश्वरबाट लिएर बताउने चाहिँ को हुन् त अगमवक्ता अथवा अगमवाणी हुन् भनेर त्यो कुरा चाहिँ त्यो नयाँ नियमले पनि स्वीकार गरेको छ। 2 पत्रुस 1:21 हेर्नुभयो भनेदेखि त्यो स्वीकार चाहिँ के गरेको छ, नयाँ नियमले पनि गरेको छ। अर्थात् के भनेदेखि पुरानो नियम चाहिँ छुट्टै, नयाँ नियम छुट्टै भएर हामीले सोच्नु हुँदैन प्रियजनहरू हो। किनभने पुरानो नियमका कुराहरू नयाँ नियममा ल्याएर के गरेको छ त भन्दा प्रमाणित गरेको छ, पुष्टि गरेको छ। पुरानो नियमका कुराहरू नयाँ नियममा भएका पत्रुस के भन्छ प्रेरितहरूबाट पनि पुष्टि भएको छ। त्यसकारण पुरानोलाई नयाँले पुष्टि गर्छ, नयाँलाई पुरानोले पुष्टि गर्छ भनेपछि दुईटा चाहिँ एउटै हो। त्यसकारणले सुरुमा हामीले हेऱ्यौँ भनेदेखि अगमबाणीका स्रोतहरूलाई हामीले हेऱ्यौँ भने ती अगमबाणीका स्रोतहरू पुरानो नियममा जो हामी पाउँछौँ ती सबै अगमबाणीका स्रोतहरू चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। भन्नुको मतलब अब यहाँ हेरौँ, धर्मशास्त्रको अगमबाणीबारे बताउँदै जुन धर्मशास्त्रले कमसेकम पुरानो करार पवित्र शास्त्र बुझाउँदछ। अर्थात् धर्मशास्त्र भन्ने बित्तिकै के भनेदेखि पुरानो करार पवित्र शास्त्र भनेपछि यो कुरा एकछिनपछि म फेरि पनि तपाईँलाई अलिकति डिटेलमा भन्दछु। तर के भनेदेखि यहाँनिर चाहिँ के भन्न खोजेको भनेदेखि पुरानो नियम पनि धर्मशास्त्र हो, नयाँ नियम पनि धर्मशास्त्र हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक छ। ती सबै कुराहरू अगमबाणी भनेपछि नयाँ नियम चाहिँ के भन्छ पुरानो नियमको आधारमा बनेको छ। जस्तै एउटा घर बनाउँदाखेरि जग चाहिन्छ, त्यो जगमा मात्रै घर बन्छ भनेको जस्तै के हो त भन्दाखेरि सुरुका 5वटा पुस्तकमा नयाँ पुस्तक बनेको छ। सबभन्दा फाउन्डेसन चाहिँ हामीले हेर्दाखेरि सुरुका उत्पत्तिदेखि व्यवस्थासम्मका पुस्तकहरू हुन्। ती चाहिँ के हुन् त भन्दा परमेश्वरको वचनका फाउन्डेसनहरू हुन्, अर्थात् त्यो जगहरू हुन्। त्यही जगमाथि के बसेको छ त भन्दाखेरि त्यही जगमाथि चाहिँ के छ, अरू पुरानो पुस्तकका अगमबाणीका पुस्तकहरू, राजाकाहरू भए, इतिहासका पुस्तकहरू भए, यी सबै पुस्तकहरू त्यसमा अडेर बसेका छन्, त्यसको आधारमा छन्।
अब ती दुईटाको आधारमा दुईटाको कुरा फुलफिल हुने गरेर नयाँ नियममा छन्। त्यसले गर्दा प्रियजनहरू, यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि दुईटै अथवा नयाँ र पुरानो दुईटै धर्मशास्त्र हुन्, किनभने ती लेख्नको लागि अगमबाणी, जुन अगमवक्ताहरू छन्, अगमबाणी छ त्यो स्रोतको रूपमा तिनीहरूलाई नै प्रयोग भएको छ, जुन उनको पाठक वर्गलाई सतर्क ध्यान दिन उत्साह पनि गर्दछन्। भनेपछि पत्रुस भन्दछन्, या पत्रुसको कुरा 2 पत्रुसमा भन्दछन् कि यी मध्ये कुनै पनि अगमबाणी कहिल्यै पनि मानिसको इच्छाद्वारा आएन, तर पवित्र आत्माद्वारा प्रभावित भएका मानिसहरूले परमेश्वरबाट बोलेका छन्। भन्नुको मतलब के भने कुनै पनि वचन अथवा अगमबाणीहरू अगमवक्ताबाट त आए, तर अगमवक्ताहरूको इच्छाद्वारा कुनै पनि कुरा भनिएन। त्यो बेलामा पुरानो नियममा के थियो भनेदेखि अगमवक्ताको आफ्नो इच्छाद्वारा बोलेको हो कि होइन भन्ने कुराहरू मानिसले एकदम नजिकबाट हेर्दथे। त्यो कुरा जे कुरा भनिएको छ त्यो कुरा पुगेन भने त्यो चाहिँ के हो त भन्दा झुट्टा अगमवक्ता हुन्थ्यो। झुट्टा अगमवक्ता चाहिँ मारिनुपर्छ भनेर बाइबलले भन्दथ्यो। किन? त्यो भनेको मतलब के हो भने झुट्टा अगमबाणी गर्न पाइँदैन भनेर चाहिँ भनिएको छ। त्यसैले गर्दाखेरि के भने आजका दिनहरूमा पनि कति मानिसहरूले बाइबललाई प्रयोग गरेर अनि त्यसलाई तोडमोड गरेर अगमवक्ता हुँ भन्दै नाना भाँतीका कुराहरू भन्दछन् र बाइबलको विरुद्धमा उनीहरू जाँदछन्, परमेश्वरको वचनको विरुद्धमा जाँदछन्। यो मलाई दिएको परमेश्वरले दिएको नयाँ अगमबाणी हो भनेर भन्दछन्। यस्ता झुक्क्याउने मानिसहरूको कारणले गर्दा हामी पनि झुक्किन्छौँ भने अनि हामी के हुन्छौँ त भन्दा उनीहरू त नर्कमा जान्छन्, उनीहरू सँगसँगै हामी पनि जाँदछौँ। त्यस कारणले गर्दा हामीले यो कुरा विश्वास गर्नुपर्दछ कि जति पनि बाइबलका कुराहरू लेखिएका छन् ती सबै लेख्ने जुन अगमवक्ताहरू, विशेष गरेर म भन्दैछु अगमवक्ताहरूले अगमबाणी गरेका कुराहरू छन्, ती मानिसको इच्छा अथवा बोल्ने मान्छेको इच्छाले म के बोल्छु भनेर त्यो आधारमा लेखिएको होइन कि परमेश्वरको इच्छा अनुसार लेखिएको हुनै पर्दथ्यो। त्यस कारणले गर्दा अगमबाणीका स्रोतहरू त्यो बेला पुरानो नियमका मानिसहरूले यो चाहिँ पक्का पनि अगमवक्ताले भनेको कुरा सत्य हुन्छ, यो यस्तो सत्य हुन्छ कि परमेश्वरले योसँग बोल्नु भएको छ, तब यसले बोलेको छ, त्यसकारण यो सत्य छ, यसलाई विश्वास गर्नुपर्छ भनेर पुरानो नियमका मानिसहरूमा त्यो प्रकारको चलन, यानि कि अगमवक्तालाई आदर गर्ने, अगमवक्ताले भनेको कुरा सुन्ने, त्यो के किसिमको के थियो, चलनै थियो। कथम कदाचित त्यो व्यक्ति, त्यो अगमवक्ता गलत निस्किएछ भने हेर्नुहोस् है, उसले सजाय पाउँथ्यो। कस्तो सजाय पाउँथ्यो त भन्दा कतिपय अवस्थामा परमेश्वरले नै उसलाई सजाय दिनुहुन्थ्यो, जस्तो बालका अगमवक्ताहरूलाई सजाय दिएको छ, एलियाको कारणबाट तपाईँले देखिहाल्नु भएको छ। त्यस्तै गरी कतिपय अवस्थामा चाहिँ खराब अगमवक्ताहरूलाई बाटोमा हिँड्दा हिँड्दै चाहिँ के भने हिंस्रक जनावरले पनि मारेको कुराहरू हामी देख्छौँ, कतिपय लडेर मरेका छन्। जे होस्, परमेश्वरले त्यस्ता खराब प्रकारका झुट्टा अगमवक्ताहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। तर अहिले जति पनि अगमवक्ताहरू निस्केका छन्, झुट्टा अगमवक्ताहरू तपाईँलाई र मलाई भ्रम पार्नलाई आउने, ती अगमवक्ताहरूलाई त मारेको छैन त। फेरि पनि त्यो त परमेश्वरको इच्छा हो प्रियजनहरू, परमेश्वरको इच्छा हो। दण्ड चाहिँ उहाँले दिनुहुन्छ, कहिले उहाँले दण्ड दिनुहुन्छ त्यो उहाँको इच्छा हो। अनि परमेश्वरको समयलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। दण्ड चाहिँ पाउँछ पाउँछ, तर कुन दिन पाउँछ भनेर हामीले हेर्नु जरुरी छैन। त्यस्तो अगमवक्ताहरू जो अगमवक्ताहरूले परमेश्वरको इच्छाद्वारा नबोली आफ्नो यानि कि मानिसको इच्छाद्वारा बोल्छ भने त्यसले पक्का पनि दण्ड चाहिँ पाउनेछ। र त्यस्ता प्रकारका झुट्टा अगमवक्ताहरूको साथसाथमा जाने मानिसहरूले पनि झुट्टा के भन्छ, झुट्टा अगमवक्ताहरूको पछाडि लागेको हुनाले उनीहरूले पनि दण्ड पाउनेछ। त्यस कारणले यहाँ भन्न खोजेको कुरा के हो त भन्दा पुरानो नियममा त्यो बेलामा यो मान्छेले बोलेको जुन अगमबाणी छ यो पुरा भयो कि भएन, भएन भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि उसलाई चाहिँ क्वेश्चन गरिने गरिन्थ्यो तत्कालै।
अहिले जस्तो होइन, त्यो बेला कडा नियम थियो प्रियजनहरू। यदि त्यो कडा नियम थिएन भने अनि यो वचन जस्ताको तस्तै हामी कहाँमा नआइकन मिक्स भएर आउने सम्भावना हुन्थ्यो। त्यसकारण परमेश्वरले त्यो सबै व्यवस्था मिलाउनु भयो र पछि गएर क्यानोनबाट 66 पुस्ता फाइनल भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारणले यो हाम्रो वचन परमेश्वरको वचन, यो हाम्रो बाइबल परमेश्वरको वचन, यो धर्मशास्त्र परमेश्वरको वचन। कस्तो वचन? आधिकारिक वचन हो प्रियजनहरू, आधिकारिक वचन हो। त्यसकारण यसलाई आदर गरौँ, यो अनुसारको हामी काम गरौँ, यो अनुसारको हामी हाम्रो जीवन परिवर्तन गरौँ। यही नै हाम्रो मानव जीवनको, मानव जातिको सबैभन्दा ठुलो के हो त भन्दाखेरि रेस्पोन्सिबिलिटी, यानि कि त्यसको जवाबदेहिता त्यो हुन हो। फेरि हामी हेरौँ, धर्मशास्त्र लेखनमा मानिसको इच्छा वा व्यक्तिलाई पूर्णतः इन्कार गर्ने पत्रुसको आशय छैन, बरु उनी पनि भन्न चाहन्थे कि एक मानिसले जे लेख्न चाहन्थ्यो त्यसबारे उसले निर्णय गरेको कहिले अगमबाणीको स्रोत हुने थिएन। तर अगमवक्ताको जीवनमा पवित्र आत्माको काम जो कसरी हुन्थ्यो यहाँ धर्मशास्त्रमा तोकिएको छैन, त्यो स्रोत हुन्थ्यो। भन्नुको मतलब के भनेदेखि पुरानो नियममा भएको जति पनि परमेश्वरको वचन भनेर अगमवक्ताहरूले भनेको कुराहरू, अगमबाणी गरेको कुराहरू छ, त्यो अगमबाणी बोलेको कुरा, अगमवक्ताले बोलेको कुरालाई नयाँ नियममा पत्रुसले पनि के गरेको छ त भन्दा स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। किनभने स्रोत चाहिँ के हो त भन्दाखेरि परमेश्वर स्वयं हुनुहुन्थ्यो, त्यो आत्मा त्यसको स्रोत हुनुहुन्थ्यो। यसले यो विश्वासतिर संकेत गर्दछ कि पुरानो करारका सम्पूर्ण अगमबाणीहरू परमेश्वरबाट बोलिएका हुन्, अर्थात् यी परमेश्वर स्वयंकै वचनहरू हुन्। ओके, यसले के विश्वास गर्नेतिर संकेत गर्दछ कि त भन्दाखेरि पुरानो नियमका फेरि पनि अगमवक्ताले बोलेका कुराहरू चाहिँ परमेश्वरले दिएको प्रकाशको कारणले बोलिएका छन्। किनभने परमेश्वरले के गर्नुहुन्छ, जस्तो यशैया अगमवक्ता, यर्मिया अगमवक्ता, जो योएल अगमवक्ता, यस्ता अगमवक्ताहरूसँग परमेश्वर बोल्नुहुन्छ। त्यसैले उनीहरूले के भनेका छन् भने परमेश्वरले भन्नुभयो, परमेश्वर भन्नुहुन्छ भनेर उनीहरूले भनेका छन्। उनीहरूले म यसो भन्छु भनेर कहिले पनि भनेका छैनन् कि परमेश्वरले यो भन्नुहुन्छ, परमेश्वरले यसो भन्नुभयो, त्यसकारण म भन्दैछु, परमेश्वरको कुरा तिमीलाई बताउँदैछु भन्ने आशयमा, भन्ने शब्दलाई प्रयोग गरेर अगम वक्ताहरूले बोलेको हुनाले गर्दा त्यो उनीहरूको इच्छाको बोली होइन, त्यो त परमेश्वरले प्रकाश दिएर बोल्नु भएको कुराहरू हो भन्ने कुराहरू यसले स्पष्ट गर्दछ। त्यस कारणले परमेश्वरको वचन यानि कि बाइबलमा अगमबाणीकै स्रोत भएको हुनाले गर्दाखेरि बाइबलमा परमेश्वरले अगमवक्ताहरूसँग बोल्नुभयो, ती अगमबाणी चाहिँ स्रोतहरू परमेश्वरबाट आएका स्रोतहरू भएको हुनाले गर्दाखेरि बाइबलमा लेखिएको जति पनि कुराहरू छ त्यो कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरकै वचन हो, आधिकारिक वचन हो। फेरि पनि अब हामी परमेश्वरको मुखबाट निस्किने वचन हेर्नुहोस् है। अघि हामीले भनेका थियौँ परमेश्वरको सास भनेर भनेका थियौँ, ठिक्क यो पनि त्यस्तै त्यस्तै खालको छ। बाइबलमा लेखिएको जति पनि कुराहरू छ, नयाँ करार अथवा पुरानो करार, सबै परमेश्वरको इच्छाद्वारा बताइएर लेखेको कुरा फेरि पनि त्यही दोहोरिन्छ। हेर्नुहोस् है, धेरै कुरा दोहोरिएका छन् यहाँ, किनभने जुन कुराहरू धेरै पटक दोहोरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुँदछ। यहाँनिर भनिएको छ परमेश्वरको मुखबाट निस्किने वचन भन्नाले पुराना करारका खण्डहरू बारे नयाँ करारका अरू धेरै खण्डहरूले यस्तै बताएका छन्। के बताएका छन्? परमेश्वरको मुखबाट निस्किएको वचन। परमेश्वर केबाट? मुखबाट निस्किएको वचन। जस्तो मत्तीको 1:22 यशैया 7:14 र यशैयाका शब्दहरू यसमा उद्धृत के भएका छन् भने अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभएका वचन भनेको छ। के भनिएको छ? अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभएका वचन। यसको मतलब के हो त भन्दाखेरि यी वचन जुन जुन वचन भनेर हामी भन्छौँ ती अगमवक्ताद्वारा बोलिएको कारणले गर्दा तिनीहरू परमेश्वरका वचन भए, किनभने त्यो अगमवक्ताले बोलेको होइन, त्यो त परमेश्वरले नै बोल्नु भएको हो भन्ने कुरा यी पदहरूबाट हामी पाउँदछौँ। त्यस्तै मत्तीको 4:4 येशूले शैतानलाई भन्नुभएको कुराहरू के छ त भन्दा मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि वचन चाहिँ के रहेछ त भन्दाखेरि परमेश्वरको मुखबाट निस्केको। हेर्नुहोस् है, यहाँनिर हेर्नुपर्ने कुरा के छ भने परमेश्वरको मुखबाट निस्किएको हरेक वचन, परमेश्वरको केबाट निस्किएको? मुखबाट निस्किएको हरेक वचनले मानिस जीवित रहन्छ भन्नुको मतलब प्रभु येशूले पनि त्यो कुरामा के पुष्टि गर्दै हुनुहुन्छ यहाँ भनेदेखि जे जति वचन छ ती वचन चाहिँ परमेश्वरको मुखबाट निस्केका हुन्, यानि कि परमेश्वरले बताउनु भएको भनेर हामी भन्न सक्दछौँ। हरेक परीक्षाको उत्तर दिनको लागि येशूले बारम्बार व्यवस्थाको पुस्तकबाट उद्धृत गर्नुभएको सन्दर्भमा परमेश्वरको मुखबाट निस्किने वचन पुरानो करारका लिखित धर्मशास्त्र हो। अर्थात् भन्न खोजेको के हो त भन्दाखेरि परमेश्वरले हरेक परीक्षाको उत्तर दिनको लागि येशूले के गर्नुभयो त भन्दाखेरि परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। जस्तो प्रभु येशू उजाड स्थानमा प्रभु येशूलाई लगियो, अनि त्यसपछि आएर उहाँलाई 40 दिन 40 रातसम्म जुन प्रकारको समस्याहरू थियो त्यो समस्याको समाधान गर्नको लागि, प्रभु येशूले के गर्नुभयो त भन्दा आफ्नो पावर युज गर्नु भएन प्रियजनहरू। यहाँनिर कति मानिसले झुटो कुरा बोलेका छन् कि प्रभु येशूले आफ्नो शक्ति प्रयोग गरेर शैतानलाई धपाउनु भयो भनेको छ भन्दछन् कति झुटाहरूले। तर प्रियजनहरू, प्रभु येशूले त्यो गर्न सक्नुहुन्न थियो, सक्नुहुन्थ्यो। प्रभु येशूले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो। प्रभु येशूले ती पानी उमार्न सक्नुहुँदैन थियो, सक्नुहुन्थ्यो। प्रभु येशूमा हुन नसक्ने असम्भवको कुराहरू केही पनि थिएन उहाँको परीक्षाको बेलामा। तर उहाँले के गर्नुभयो त भन्दा एउटै कुरालाई सहारा लिनुभयो। ती किन सहारा लिनुभयो त भन्दाखेरि उहाँले जे कुरा सहारा लिनुभएको छ त्यो हामीलाई पनि सहारा लिनुपर्छ, यही कुरा भनेर सिकाउनलाई सहारा लिनुभयो। त्यो सहारा चाहिँ के लिनुभयो त भन्दा परमेश्वरको मुखबाट निस्कने वचन। उहाँले पुरानो नियमलाई कोट गरेर भन्नुभयो, त शैतानलाई गाली गर्दाखेरि धपाउँदाखेरि भन्नुभयो, शैतानलाई निकाल्दाखेरि भन्नुभयो, अनि हरेक कुरा गर्दाखेरि प्रभु येशूले के गर्नुभयो? परमेश्वरको वचनले यसो भन्दछ। परमेश्वरको वचन, परमेश्वरको मुखबाट निस्किएको वचन नै धर्मशास्त्र हो भनेर प्रभु येशूले परमेश्वरको वचनलाई नै अभ्यास गर्नुभयो प्रियजनहरू। अर्थात् तपाईँ हामीले बुझ्ने, सर्वसाधारणले बुझ्ने भाषामा भन्नु पर्दाखेरि प्रभु येशू परमेश्वर भएर पनि आफ्नै इच्छाबाट केही काम गर्नु भएन, परमेश्वरले गर्नुभयो भने परमेश्वरको वचन अनुसार गर्नुभयो प्रियजनहरू। त्यसरी गर्दाखेरि हामी कति कामहरू आफ्नै इच्छाबाट गर्छौँ, परमेश्वरको वचनलाई दाबी नगरिकन गर्छौँ भने त्यहाँ काम धेरै पटक काम हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दा यहाँ प्रभु येशूले के देखाउँदै हुनुहुन्छ भनेदेखि यो जति पनि बाइबलमा लेखिएका कुराहरू छन् यो चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन हो भन्ने कुराहरू कसले भन्दैछ? मत्तीले भन्यो, यशैयाले भन्यो, अगमवक्ताले, पत्रुसले भन्यो। त्यतिले मात्रै त पुगेन नि हामीलाई, ती त मानिस हुन्, तर माथिबाट नै अथेन्टिकेसन हुनु पर्यो नि, सिग्नेचर हुनु पर्यो नि, माथिबाट नै लाछाप हुनु पर्यो नि, माथिबाट नै छाप लगाएर जसरी हामी कुनै कागज लिएर अफिसमा जान्छौँ, त्यहाँबाट चाहिँ के भनेदेखि हाकिमले सही गरेर छाप लगाइदिएर त्यहाँ दर्ता नगरेसम्म त्यो कागज हाम्रो नक्कल हो, नक्कली हुन्छ प्रियजनहरू। त्यसैले त्यो सक्कली पार्नको लागि के गर्नुपर्छ त भन्दा अफिसबाट निस्केको कागज तपाईँको लागि चाहिएको जुन सिफारिसहरू त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि लेख्नेले लेख्छ, लेखिसकेपछि त्यो कागज कहाँ जान्छ त भन्दाखेरि हाकिमकोमा जान्छ, हाकिमले सही गर्छ, सही गरेर मात्रै तपाईँ लिएर जानुभयो भने पनि नक्कली हुन्छ। त्यसपछि के गर्छ, त्यसपछि आएर दर्ता के भन्छ दर्ता चलनमा जान्छ, त्यसले छाप लगाइदिन्छ, छाप लगाएर मात्रै नक्कली हुन्छ फेरि प्रियजनहरू। त्यो के गर्छ, प्रक्रिया पुरै पुर्याउनु पर्छ। त्यसपछि उसले के गर्छ, उसको ढड्डामा त्यो नम्बर काउन्ट गरेर मिति काउन्ट गरेर त्यो चलानी नम्बर गरेर लेख्छ, उसको पनि लेख्छ, आफ्नो पनि लेख्छ। यी सबै प्रक्रिया पुरा गरिसकेपछि त्यो कागज पक्का सक्कली हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन त्यो पक्का सक्कली हुनको लागि सबैभन्दा मुख्य सिग्नेचर कसको थियो? हाकिमको थियो। अनि मुख्य छाप कसको थियो? हाकिमको थियो। मुख्य चाहिँ के भनेदेखि छाप अर्को कसको थियो? कार्यालयको थियो। त्यस्तै गरी हाम्रा परमेश्वर कार्यालय हुनुहुन्छ, हाम्रा परमेश्वर प्रमुख हुनुहुन्छ, हाम्रा परमेश्वरले सिग्नेचर गर्नुहुन्छ। यानि कि परमेश्वर यो जुन बाइबलमा भएका कुराहरू जति छ प्रभु येशूले सिग्नेचर गर्नुभएको छ, साइन गर्नुभएको छ, छाप हान्नुभएको छ, अनि उहाँको के भनेदेखि दर्ता गर्नुभएको छ। केलाई त भन्दा पवित्र धर्मशास्त्र बाइबललाई। के भनेर दर्ता गरिएको छ त भन्दा यो 66वटा पुस्तक चाहिँ परमेश्वरको मुखबाट निस्किएको वचन हो भनेर चाहिँ त्यो चाहिँ के भनेदेखि भनिएको छ। त्यसैले गर्दा त्यो पत्र के भयो, आधिकारिक भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। फेरि पनि हेरौँ मत्ती 19:5 अनि उत्पत्ति 2:24 लेखकका वचनलाई हामी हेरौँ भने यो जो उत्पत्तिको वृत्तान्तमा परमेश्वरको ठहराइएको छैन, परमेश्वरले भन्नुभएको वचनको रूपमा येशूद्वारा उद्धृत गरिएका छन्। भन्नुको मतलब के भनेदेखि त्यहाँनिर जुन वचन उत्पत्तिको वृत्तान्तमा जुन भनिएका छन् परमेश्वरको वचन ठहराइएको छैन भनिएका छन्, किनभने त्यहाँ परमेश्वरले भन्नुभएको भन्ने कुराहरू वचनमा केही कुराहरू येशूद्वारा उद्धृत गरिएका छन्। र त्यसैले गर्दाखेरि के हो त भन्दा जहाँ येशूले जुन उद्धृत गर्नुभएको छ ल जसलाई परमेश्वरको वचन ठहराइएन तर त्यही कुरालाई प्रभु येशूले के गर्नुभएको छ, उद्धृत गर्नुभएको छ। सुन्नुहोस् है प्रियजनहरू, पुरानो नियममा जति ठाउँमा परमेश्वरले बोल्नु भएको छैन अथवा परमेश्वरले भन्नुभयो नभनिकन जे भनिएको छ वचन लेखिएको छ भने त्यो कुरालाई कि त परमेश्वरले भन्नुभयो भनेर अगमवक्ताले नै पुष्टि गरेको छ, कि त भने त्यो कुरालाई नयाँ नियममा गएर प्रेरितहरूले पुष्टि गरेको छ, कि त भने स्वयं प्रभु येशूले पुष्टि गर्नुभएको कारणले गर्दाखेरि ती के हुन्, धर्मशास्त्र हुन् भनेर भनिएको छ। फेरि हेर्नुहोस् ल मर्कुस 7:9-13 पुरानो करारको त्यही खण्डलाई अन्तर परिवर्तनीय रूपमा परमेश्वरको आज्ञा वा मोशाले भनेका छन् वा परमेश्वरको वचन भन्न सकिन्छ। अर्थात् के त भन्दाखेरि जति पनि हामी मर्कुसको 7:9-13 हामीले हेऱ्यौँ भने त्यही कुरालाई पुरानो नियममा के भनेको छ त, परमेश्वरको आज्ञा भनेको छ अथवा मोशाले भनेको भनेको छ। मोशाले भनेको भन्दैमा त परमेश्वरको वचन हुँदैन होला नि त, तर त्यही कुरालाई परमेश्वरको वचन भनिएको छ, त्यही कुरालाई परमेश्वरको आज्ञा भनिएको छ, त्यही कुरालाई परमेश्वरले मेरो आज्ञा हो यो अनुसार गर भनेर भनिएको छ। त्यही कुरालाई नयाँ नियममा आएर प्रभु येशूले जेसुकै भने पनि परमेश्वरको वचन हुने प्रकारले परमेश्वर पिताले अथेन्टिक गर्नुभएको छ। कसरी? प्रभु येशूको बप्तिस्मा हुने बेलामा अनि त्यहाँबाट के भएको छ, पवित्र आत्मा आउनुभएको छ। परमेश्वर पिताले भन्नुभएको छ यिनी मेरा पुत्र हुन्, यिनीदेखि म खुसी छु, यिनले जे गर्छन् त्यो मेरो तर्फबाट गर्छन्, तिमीहरूले यिनले जे भनेका छन् त्यो मान भनेर परमेश्वरले भन्नुभएको त्यहाँ अगमबाणी छ। त्यसकारण प्रभु येशूले जे भन्नुहुन्छ त्यो परमेश्वरको वचन हो। त्यस्तै गरिकन परमेश्वरले जे जे गर्नुहुन्छ ती परमेश्वरको वचन अन्तर्गत हुन्। परमेश्वरले 12 चेला नियुक्ति गर्नुभयो, अब उनीहरूले बोले त्यो परमेश्वरको वचन भयो। त्यसकारण एकबाट अर्को कनेक्सन, एकबाट अर्को कनेक्सन हुँदै हुँदै आखिरी अन्ततोगतको रिजल्ट चाहिँ हामी के पाएका छौँ त भन्दाखेरि जे जति पुरानो नियम र नयाँ नियममा बोलिएका कुरा हुन् ती सबै परमेश्वरका वचनै हुन् भन्ने कुराहरू जसरी पनि घुमाई घुमाइकन यहाँ स्पष्ट गर्ने काम गरिएको छ। प्रेरित 1:16 भजन 69, भजन 109 का वचन दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको हुन् भनी भनिएको छ। हेर्नुहोस् है, यहाँ परमेश्वर नभनिकन के भनिएको छ? दाउदको मुखबाट अघिबाटै परमेश्वरको आत्माले बोल्नु भएको भनेपछि जे कुराहरू दाउदले बोलेका छन्, जे कुरा दाउदले लेखेका छन्, ती सबै कुराहरू उनले लेख्नुभन्दा अगाडि नै परमेश्वरका आत्माले दाउदसँग बोलेको कुराहरू हामी पाउँदछौँ। दाउदसँग जब बोलेको कुराहरू पाउँदछौँ तब दाउदले लेखेको कुराहरू भएको हुनाले ती सबै परमेश्वरका वचनहरू हुन्। यसरी धर्मशास्त्रको वचनहरू पवित्र आत्माद्वारा बोलिएका छन्। प्रेरितको 2:16-17 मा, योएल 2:28-32 मा योएल अगमवक्ताद्वारा भनिएको कुरा उद्धृत गर्दा पत्रुसले परमेश्वर भन्नुहुन्छ भनेर गाभ्दछन्। यसरी योएलद्वारा लेखिएका वचनहरू परमेश्वरबाट आएका हुन् भनी ठहराउँदछन् र परमेश्वरले तिनीहरू अहिले भन्नुहुन्छ भन्ने दाबी गर्दछन्। भन्नुको मतलब फेरि पनि सुन्नुहोस् है, यहाँनिर कुरा के भनिएको छ भने योएल अगमवक्ताले भनेका के छन् त भन्दा योएल अगमवक्ताद्वारा भनिएका कुराहरू भनेर प्रेरितको पुस्तकमा उद्धृत गरिएको छ। त्यो प्रेरितको पुस्तकमा उद्धृत गर्दाखेरि पत्रुसले चाहिँ के भनेर उद्धृत गरेका छन् त भन्दा परमेश्वर भन्नुहुन्छ भनेर भनेका छन्। परमेश्वर योएल अगमवक्तासँग भन्नुहुन्छ, अर्थात् परमेश्वरले योएल अगमवक्तासँग बोल्नुभयो भनेर यस्ता कुराहरू गाभ्दछन्। भनेको मतलब के भने कुनै पनि प्रेरित अथवा अगमवक्ता कसैले पनि परमेश्वरको वचनलाई आफ्नो भनेर कहिले पनि भनेको कुराहरू हामी पाउँदैनौँ। त्यस कारणले जे कुराहरू अगमवक्ताले बोले, जे कुराहरू चाहिँ के भनेदेखि प्रेरितले बोले, ती सबै परमेश्वरले नै बोल भनेर बोलेको हुनाले ती सबै के हुन् त भन्दाखेरि परमेश्वरको मुखबाट बोलिएका भएको हुनाले आधिकारिक वचनहरू हुन् भनेर हामीले बुझ्नु पर्दछ। ती बाहेक अरू धेरै खण्डहरूमा पनि छन्। अरू धेरै खण्डहरू तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले यहाँ पाउनुहुन्छ, जस्तो अरू धेरै खण्डहरू लुकाको 1:70, 24:25, अनि यूहन्नाको 4:45-47, प्रेरितको 3:18, अनि त्यसपछि प्रेरितको 3:21, प्रेरितको 4:25, प्रेरितको 13:47, प्रेरितको 28:25, रोमीको 1:2, रोमीको 3:2, त्यस्तै गरिकन रोमीको 9:17, 1 कोरिन्थी 9:8-10, हिब्रू 1:1-2, हिब्रू 1:6-7। यी पदहरूले पनि पुष्टि गर्दछन् कि यी पुरानो करारकामा लेखिएका कुराहरू सबै के हुन्? परमेश्वरका वचनहरू हुन् भनेर पुष्टि गरेको कुराहरू पाउँदछन्। ती बाहेक अरू पनि पदहरूबाट हामी हेर्न सक्छौँ। लुका 24:25 अनि लुका 24:27, लुका 24:44, प्रेरित 3:18, प्रेरित 3 अनि प्रेरित 24:14, अनि त्यसै रोमी 15:4। यी पदहरू सबै पदहरूले के भन्छ त भन्दाखेरि यी सबै बाइबलमा भएका जुन कति कुराहरू छन्, यी सबै कुराहरू परमेश्वरको इच्छाद्वारा परमेश्वरको मुखबाट निस्किएको वचन अरू मानव जातिलाई लेखाएर तयार पारेको हुनाले यी सबै परमेश्वरका वचनहरू हुन् भनेर चाहिँ स्पष्ट रूपमा भनिएको कुराहरू पाउँदछौँ। हामीले यति भन्दै गर्दाखेरि अब हामीलाई के ढुक्क हुन्छ भने मैले जे कुरा पढ्दछु त्यो चाहिँ परमेश्वरको वचन रहेछ। जे कुरा बाइबलमा म पढ्दछु त्यो परमेश्वर स्वयंले बोल्नु भएको कुरा रहेछ भन्ने कुरा हाम्रो मनमा आउने बित्तिकै के हुन्छ त भन्दाखेरि परमेश्वरको वचनको महत्त्व थाहा हुन्छ। परमेश्वरको वचनको भ्यालु, परमेश्वरको वचन कति साह्रो मानव जातिको लागि एक मात्र महत्त्वपूर्ण र एउटा के भनेदेखि एकदम काम लाग्ने मात्र होइन कि जीवन परिवर्तन गर्ने परमेश्वर स्वयं बोल्नु भएको कुरा नै रहेछ भनेर हामीले महसुस गर्नु जरुरी छ। प्रियजनहरू, धेरै क्रिस्चियनहरूले परमेश्वर यो जुन बाइबललाई के गर्छन् त भन्दाखेरि एउटा साधारण किताबको जस्तो पढ्छन्। भन्ने बेलामा चाहिँ परमेश्वरको वचन भन्छन्, तर व्यवहार गर्ने बेलामा चाहिँ किताबको जस्तो व्यवहार गर्छन्।
किन त्यस्तो भएको भनेदेखि यो साँच्चै नै परमेश्वरको वचन हो भन्ने कुरा उनीहरूले मुखले त भन्छन्, तर हृदयदेखि नै त्यसलाई महसुस गर्न सकेको अवस्था छैन। किन महसुस गर्न सकेको अवस्था छैन त भन्दा यही कुरो नबुझेर के कारणले परमेश्वरको वचन हो त बाइबल भन्ने कुराहरू तपाईले अहिले कति बुझ्नु भएको छ। अनि बारम्बार तपाईँ यो भिडियो तपाईँ हेर्नुहोला र चाहिँ के भनेदेखि अनि तपाईले बुझ्नुहुनेछ कि साँच्चै नै परमेश्वरको वचनलाई तपाईले र मैले यो साँच्चै नै परमेश्वर स्वयं त्यो सर्वशक्तिमान, सर्वगुणी, सर्वव्यापी अनि सारा संसारलाई नै एक भन्दाखेरि अर्कै बनाइदिन सक्ने परमेश्वर, त्यस्तो परमेश्वरको शक्ति, त्यस्तो शक्तिशाली परमेश्वरले बोलेको कुराहरू, उहाँ स्वयंले बोलेको कुराहरू आज मेरो हातमा रहेछ भन्ने कुराहरू तपाईँ हामीले महसुस गर्यौँ भने अनि त्यहीँबाट तपाईँको हाम्रो जीवन परिवर्तन हुन सुरु गर्छ प्रियजनहरू। फेरि अब परमेश्वरको वचन हो भन्ने कुरा चाहिँ केबाट थाहा हुन्छ त भन्दाखेरि ग्राफे भनेर एउटा भनिएको छ। ग्राफे भनेको के हो भने त्यसको मिनिङ चाहिँ के हुन्छ भने पवित्र शास्त्र भन्ने हुन्छ। पवित्र शास्त्र, पवित्र शास्त्र भनेर चाहिँ के भनिएको छ, जस्तो 2 तिमोथी 3:16 भनिएको छ पवित्र शास्त्र। पवित्र शास्त्र भनेको ग्राफे। मैले यो कुरा दुई तीन चोटि नै भनिसकेको छु प्रियजनहरू हो। यो चाहिँ के हो, ग्राफे भन्ने बित्तिकै पुरानो नियममा ग्राफे भन्ने बित्तिकै यस्तो किसिमको मानिसहरूले बुझ्दथे कि के बुझ्दथे त भन्दा यो त राजाको पनि राजा, सबैभन्दा शक्तिशाली स्रोतबाट आएको शब्द हो भनेर उनीहरूले बुझ्दथे। सबैभन्दा शक्तिशाली स्रोतबाट आएको शब्द हो। विचार गर्नुहोस् है, सबैभन्दा शक्तिशाली स्रोतबाट आएको शब्द भनेपछि तपाईँले अब त्यहाँभन्दा माथि कुन शब्द छ विचार गर्नुहोस्, केही शब्द छ? त्यो बेलामा पुरानो नियममा पनि मानिसहरूले के भन्थे भनेदेखि ग्राफे भन्ने बित्तिकै त्यो के हो त भन्दाखेरि सबैभन्दा शक्तिशाली स्रोतबाट आएको शब्द भनेपछि परमेश्वरको वचन। अब यहाँनिर आएर मानिसहरूले पुरानो नियम, सबै पुरानो नियमलाई के भन्थे भने ग्राफे भन्दथे। पुरानो नियम सबैलाई के भन्थे? ग्राफे भनेर भन्दथे। तर नयाँ नियमलाई चाहिँ के भन्थे त मानिसले भनेदेखि नयाँ नियमलाई प्रेरितहरूले, पत्रुस प्रेरित, अरू पनि प्रेरितहरू, त्यहाँको मानिसहरू, नयाँ नियमको समयको मानिसहरू सबैले नयाँ नियमलाई पनि ग्राफे नै भन्थे। नयाँ नियमलाई पनि के भन्थे? ग्राफे नै भन्थे। ग्राफे is equal to ग्राफे, यसको मतलब पुरानो नियम is equal to नयाँ नियम। केमा त भन्दा आधिकारिकमा। आधिकारिक रूपमा हेर्ने हो भनेदेखि नयाँ नियम र पुरानो नियम बराबर हो। किनभनेदेखि मानिसहरूले त्यो बेलामा पुरानो नियमलाई पनि ग्राफे भन्दथे र नयाँ नियमलाई पनि ग्राफे भन्दथे। अब यहाँ हामीले दुईटा कुरा हामी हेरौँ। नयाँ नियमका दुई ठाउँमा नयाँ करारका रचनाहरूलाई पनि पुरानो करारका रचनाहरूसँगै धर्मशास्त्र भनिएको हामी देख्दछौँ। नयाँ करारका दुई ठाउँमा नयाँ करारका रचनालाई पनि पुरानो करारका रचनाहरूसँगै धर्मशास्त्र भनिएको हामी पाउँछौँ, अथवा ग्राफे भनिएको पाउँदछौँ। ग्राफे भनेको धर्मशास्त्र, पुरानो नियमलाई पनि त्यसरी भनिएको हामी टिप्पणी पुष्टि गर्न सक्दछौँ। जस्तो कि हामीले दोस्रो अध्यायमा पुष्टि गर्यौँ कि 2 पत्रुस 3:16 पत्रुसले पावलद्वारा लिखित धर्मशास्त्रका अस्तित्वबारे जागरुकता मात्र नदेखाएर उनका सबै पत्रहरूलाई अरू धर्मशास्त्रसितै वर्गीकृत गर्ने स्पष्ट तत्परता पनि देखाएका छन्। भन्नुको मतलब के हो त भन्दा हामीले यहाँ माथि हेऱ्यौँ नि, माथि हामीले अहिले के को कुराको कुरा गर्यौँ त भन्दाखेरि 2 पत्रुस 3:16 को कुरा गर्यौँ। 2 पत्रुस 3:16 पत्रुसले के भन्दैछन् भनेदेखि पावलले लेखेका जति पनि रचनाहरू छन् ती सबै रचनाहरू ग्राफे हुन् भनेर भने। तर पनि हेर्नुहोस् है कस्तो मानिस हो पावल र त्यो के भनेदेखि पावल र पत्रुस। भोलिको वचनमा पनि आउँछ, भोलि बिहानको वचनमा पनि योसँग कनेक्सन छ। खै प्रायः जसो सबै वचनहरू एक आपसमा कनेक्टेड भएर आइरहेछन् प्रियजनहरू बिहान बेलुकैको। त्यसकारण तपाईँहरू बिहान पनि जोइन हुनुहुन अनुरोध गर्दछु।
यहाँनिर भन्न खोजेको कुरा के त भन्दाखेरि पत्रुस र पावलको कुरा म गर्दैछु। पत्रुस र पावलको बीचमा उनीहरू भेट भएको थियो। भेट हुँदाखेरि उनीहरूको बीचमा बेमेल भयो। बेमेल भयो भनेपछि एकले अर्कालाई मन नपराउने रहेछन्। तिनीहरूले मन पराएनन्, उनीहरूले एकले अर्कालाई मन पराएनन्। तर पनि अब पत्रुसले पावललाई मन पराउँदैन, पावलले पत्रुसलाई मन पराउँदैन। हेर्नुहोस् है, तर पनि उनीहरूले एक अर्कालाई मन नपराए तापनि के गरे त भन्दा एकले अर्कालाई उसको रचनाको लागि उनीहरूले के गरे त भन्दा पुष्टि गरे। जस्तो कि उदाहरणको लागि पत्रुसले पावलका कतिपय कुराहरू मन परेन, अनि पावललाई पत्रुसका कतिपय कुराहरू मन परेन, उनीहरूसँगै काम गर्न पनि सकेनन्। भनेपछि उनीहरूले एक अर्कालाई मन पराएन। मन नपराएको मान्छे भए तापनि उनीहरूले त्यो भेदभावलाई चटक्कै बिर्सिएर उनीहरूले परमेश्वरको वचन जो पावलले लेखेको छ, त्यो पावलले लेखेको परमेश्वरको वचन अथवा सबै रचनाहरू पत्रुसले धर्मशास्त्र अथवा ग्राफे भनेको कुरा पाउँदछौँ। त्यस्तै पावलले पनि पत्रुसले लेखेको कुरालाई पनि धर्मशास्त्र भनेर देखाएको कुराहरू पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर धर्मशास्त्रमा बाइबलमा पत्रुसले लेखेको कुरा पनि समावेश भएका छन्, पावलले लेखेको कुरा पनि समावेश भएका छन्। पत्रुसले लेखेको कुरालाई पढौँ भनेदेखि पत्रुसले लेखेको कुरा र कुराले पावलले लेखेको कुरालाई सपोर्ट गरेको छ, पावलले लेखेको कुराले पत्रुसले लेखेको कुरालाई सपोर्ट गरेको छ। हालाकि उनीहरू एक आपसमा नमिल्दा भए तापनि त्यो चाहिँ किन कति बेला हुन्छ त भन्दाखेरि जब उनीहरू चाहिँ उनीहरूको आफ्नो इच्छाबाट नलेखेको कारणले गर्दाखेरि र उनीहरूलाई लेखाउने जुन छ त्यो स्रोत चाहिँ एउटै भएको हुनाले गर्दाखेरि त्यस्तो भएको हुन्छ। त्यो चाहिँ परमेश्वर स्रोत हुनुहुन्थ्यो प्रियजनहरू, उनीहरूलाई चलाउनको लागि। त्यसले गर्दाखेरि के हो त, यो चाहिँ ग्राफे भयो। अनि यो यही सङ्केत हो कि मण्डली इतिहासको सुरु सुरुमै पावलका धर्मपत्रलाई पुरानो करारको मूल पाठ सरहरै परमेश्वरको लिखित वचन मानिएको थियो। भन्नुको मतलब के भने सुरु सुरुमा पावलका पत्रहरू जति छन् ती पत्रहरूलाई पुरानो नियमको धर्मशास्त्र सरह नै अध्ययन गर्ने गरिएको थियो। किनभने पुरानो त्यो बेलामा त अब इजरायलीहरू पुरानो नियम पालना गर्ने मानिसहरू हुन्, अनि क्रिस्चियनहरू पनि त्यो अब यहुदीबाट नै आएका हुन्छन् हुन् कतिपय, अनि उनीहरूले पुरानो नियमलाई नै हेर्दै थिए। भनेपछि पुरानो नियममा लेखेको कुरालाई जस्तो किसिमको उनीहरूले महत्त्व दिए त्यस्तै किसिमको महत्त्व पावलले लेखेकोलाई पनि दिएर धर्मशास्त्र मानेर उनीहरूको सभाघरमा अर्थात् उनीहरूको चर्चमा सिकाउने काम गर्दथे प्रियजनहरू। अब हेर्नुहोस् है, एउटा चाहिँ पत्रुस 2 पत्रुस 3:16 बाट हामीले हेर्यौँ पुष्टि भएको कुरा। अर्को कुरा चाहिँ के गरी, त्यसै गरी 1 तिमोथी 5:18 पावल र लुका 10:7 पाइने येशूको वचन उद्धृत गर्दछन् र तिनलाई भन्छन् धर्मशास्त्र भन्दछन्। 1 तिमोथी 5:18 पावलले भनेका छन् त्यो धर्मशास्त्र, अनि लुकाको 10:7 भनेको छ धर्मशास्त्र। भनेको मतलब के भने दुईटै खण्डले, यी दुईटा पदले भनौँ, दुईटा पदले के गरेको छ त भन्दाखेरि उनीहरूले लेखेको, लुकाले लेखेको कुराहरू, पत्रुसले लेखेको कुराहरू, ती सबै कुराहरूलाई के भनिएको छ, धर्मशास्त्र भनेर पुष्टि गरिएको कुराहरू छ। त्यसैले यी दुईटा कुराहरू तपाईँ हामीले हेर्न जरुरी छ। यी दुईटा कुराहरूले पुष्टि गरेका छन् कि पुरानो नियमलाई नयाँ नियमले पुष्टि गरेको छ, नयाँ नियमलाई नयाँ नियमले पुष्टि गरेको छ। त्यसैले हामी के भन्ने गर्छौँ, बाइबल एक्सप्लेन्स बाइबल, बाइबलले बाइबललाई नै व्याख्या गरेको हुनुपर्छ। यदि बाइबलले बाइबललाई व्याख्या गरेको होइन भने के हुन्छ त्यहाँ त भन्दाखेरि झुटा शिक्षा हुन जाँदछ। अब यी दुई खण्डको कुरा गरौँ। यी दुई खण्डहरू पत्रुस 3:16 र 1 तिमोथी 5:18 एकसाथ लिँदा, एकसाथ हामीले विचार गर्यौँ भने यिनले यो सङ्केत गर्दछन् कि नयाँ करारका यी दस्तावेजहरू लेखिरहेको समयमा पवित्र शास्त्र भनिने यो विषय के भन्छ भनेदेखि सम्बद्धका भनेपछि यो चाहिँ त्यसमा हुन्छन् भनेको ती रचनामा छन् जसमा परमेश्वर स्वयंकै वचन हुनुको गुण थियो र त्यसैमा जोडिएका र छन्, जोडिकन कार्य गर्ने भइरहेका छन् भन्ने सजगता व्याप्त भएको थियो। भन्नुको मतलब के भनेदेखि यी दुई खण्डहरू, अहिले माथिका दुई खण्डहरू 2 पत्रुस 3:16 हामीले हेऱ्यौँ, 1 तिमोथी 5:8-18 हामीले हेऱ्यौँ भने यी दुईटालाई हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि यी चाहिँ पवित्र धर्मशास्त्रमा बिलोङ्गिङ भएका अथवा सम्वर्ग भनेको नयाँ नेपाली कुराहरू लेखेको छ किताबमा, त्यो मैले हेर्दाखेरि बिलोङ्गिङ्स भन्छ। बिलोङ्स भनेको त्यसमा सम्बन्धित भएका कुराहरू, धर्मशास्त्रमा सम्बन्धित भएका कुराहरू, अर्थात् 2 पत्रुस 3:16, 1 तिमोथी 5:8 हामीले हेऱ्यौँ भने तिनीहरू चाहिँ के छ त भन्दाखेरि तिनीहरू अनुसार जति पनि रचनाहरू छन् यी रचनाहरू चाहिँ परमेश्वरका वचनहरू बिलोङ अथवा परमेश्वरका वचनहरूमा समाविष्ट छन् अथवा तिनीहरूमा समावेश छन्। त्यसैले गर्दा परिवर्धन भनेको त्यसैले गर्दा तिनीहरूलाई जोडेर राखिएको छ, तिनीहरूलाई थपेर 66वटा पुस्तक बनाएर राखिएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले नयाँ करारको एउटा रचना विशेष सम्वर्गको पवित्र शास्त्रमा पर्छ भने हामीले एकपल्ट स्थापित गर्यो भने यस रचनामा पनि 2 तिमोथी 3:16 लागू गर्दा त्यो रचनामा राम्रो गुण छ जो पावलले सबै पवित्र धर्मशास्त्रको विशेषता हुन्छ भनी भनेको छ। अर्थात् भन्नुको मतलब के भने दुईटा हामीले यहाँ खण्ड हेरेका छौँ, 2 पत्रुस 3:16 र 1 तिमोथी 5:18 हामीले हेऱ्यौँ भनेदेखि यिनीहरूले के पुष्टि गर्दछ भनेदेखि तपाईँले पढ्नुहोस् यो कुरा। र यो पुष्टि के गर्दछ त भन्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ धर्मशास्त्रमा लेखिएका जति रचनाहरू छन् ती रचनाहरू चाहिँ के हुन् त भन्दा परमेश्वरका वचन हुन् भनेर भनिएको छ। फेरि पनि त्यसलाई पुष्टि गर्नको लागि 2 तिमोथी 3:16 के भनेको छ? सबै पवित्र धर्मशास्त्र के गर्नको लागि लाभदायक हुन्छ भनेर भनिएको छ। अनि के भन्छ, सिकाउन, तालिम दिन, सबै कुराको लागि लाभदायक हुन्छ भनिएको छ। यसको मतलब के भनेदेखि परमेश्वर स्वयंले सासद्वारा दिएको कारणले गर्दाखेरि ती परमेश्वरका वचनहरू लाभदायक छन्। त्यसकारण कुन कुन चाहिँ लाभदायक छन् त भन्दा धर्मशास्त्र बाइबलमा लेखिएका सबै कुराहरू चाहिँ के छन्? लाभदायक छन्। अन्त्यको प्याराग्राफमा तपाईहरुलाई सम्झाउन चाहन्छु, नयाँ करारका लेखकहरूले उनीहरू स्वयंका लेखनलाई के गरेका छन्? परमेश्वरकै वचन ठानेका छन् भन्ने अरू कुनै प्रमाणहरू छ? भन्नुको मतलब पावलले आफूले लेखेका कुराहरूलाई परमेश्वरको वचन भन्छ, त्यस्तै गरिकन पत्रुसले आफूले लेखेको कुरालाई परमेश्वरको वचन भन्छ, त्यस्तै एक अर्कामा पनि उसले लेखेको कुरालाई पनि परमेश्वरकै वचन भन्छ। यसमा पुष्टि गर्ने अरू प्रमाणहरू केही छन् कि छैनन् त भनेर गर्दाखेरि 1 कोरिन्थी 14:37 पावलले भनेको कुराहरू भनेको छ। कसैले आफूलाई अगमवक्ता वा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेका कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। हेर्नुहोस् है प्रियजनहरू, त्यस कारणले पावलले के भनिरहेछ यहाँ भनेदेखि जे कुरा पावलले भन्दैछ त्यो कुरा चाहिँ परमेश्वरको वचन हो भनेर स्वीकार गर्नु आवश्यक छ भनेर चाहिँ यहाँ भनिएको छ। अथवा यहाँ ठोकुवा गरिएको छ, पुष्टि गरिएको छ, उसले दाबी गरेको छ कि मैले जे जे भन्छु परमेश्वरका वचन हुन्। अर्थात् यसबाट के दाबी गरिएको हो त भन्दाखेरि जे कुरा परमेश्वरले मलाई भन्नुभएको छ त्यो कुरा मात्रै म लेखेको छु, मेरो हृदयको कुरा, मेरो आफ्नो कुरा मैले केही पनि लेखेको छैन भनेर चाहिँ उसले बताएको कुरा हामी पाउँदछौँ। पावलले यहाँ कोरिन्थीको मण्डलीको उपासनाका नियमहरू स्थापित गरेका छन् अनि ती परम प्रभुको आज्ञा हो भनी दाबी गरेका छन्, किनभने मैले लेखेका कुरा अथवा तिमीहरूलाई मैले जे लेखिराखेको छु भन्ने अर्थमा, मैले लेखेका कुरा भनेको मेरो इच्छाबाट लेखेको कुरा भन्ने अर्थमा होइन कि मैले लेखेका कुरा भनेको मतलब परमेश्वरबाट आएको जुन आज्ञा छ त्यो आज्ञालाई मैले लेखेको र पठाएको छु भन्ने अर्थमा पावलले भनेको छ। अर्थात् यो लेख्नको लागि परमेश्वरले मलाई भन्नुभयो अनि परमेश्वरले भनेको कुरा नै मैले लेखेको छु, हो त्यो मैले लेखेको कुरा चाहिँ तिमीलाई पठाएको छु भनेर चाहिँ यहाँ भनिएको कुराहरू छ। त्यसैले गर्दा यहाँनिर हामीले अझ गहिरिएर हेर्ने हो भने ग्रिकको कुराहरूबाट हेर्ने हो भनेदेखि मैले तिमीहरूलाई लेखिराखेको कुराहरू प्रभुबाट आज्ञा हो भन्ने अर्थमा लेखिएको छ। प्रियजनहरू, त्यसकारणले बाइबलमा लेखिएका कुराहरू परमेश्वरकै वचन हुन् भन्ने कुरा चाहिँ कसरी हामी भन्न सक्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ के भनेदेखि पुरानो नियमलाई नयाँ नियमले पुष्टि गरेको छ, नयाँ नियमलाई पुरानो नियमले पुष्टि गरेको छ, पुरानो नियमका पनि एउटा पुस्तकले अर्को पुस्तकलाई पुष्टि गरेको छ, एउटा अगमवक्ताले अर्को अगमवक्ताको लेखेको कुरालाई पुष्टि गरेको छ, अनि नयाँ नियममा पनि एउटा पुस्तकले अर्को पुस्तकलाई पुष्टि गरेको छ। त्यति मात्र होइन, प्रेरितहरूले उसले लेखेको कुरा उसलाई पनि पुष्टि गरेको छ, उसलाई पनि पुष्टि गरेको छ। भनेपछि यो एउटा चाहिँ के भनेदेखि एकदम जेलिएको एउटै पुस्तकको रूपमा बनिएको हुनाले गर्दाखेरि अनि यो 1600 वर्ष लगाएर लेखेको पुस्तकमा त्यस्तो किसिमको हार्मोनी, हार्मोनी भनेको त्यस्तो किसिमको मिलेको कुराहरू, कस्तो मिलेको कुराहरू तपाईँ सम्झिनुहोस्। हाम्रो हातमा 5वटा अम्ला हुन्छन्, ती 5वटा अम्ला हार्मोनी छैनन्, नमिलेका छन्, कोही कता, कोही कस्ता, कोही लामा, कोही छोटा। तर सम्झिनुहोस्, यदि यी अम्लाहरू बराबरका हुने हो भनेदेखि त्यसलाई हार्मोनी भनिन्छ। तर बाइबल चाहिँ कस्तो छ त भन्दा त्योभन्दा पनि हार्मोनी छ, अर्थात् एकदमै मिलेको छ। विचार गर्नुहोस् कि 1600 वर्ष लगाएर को मान्छे बाँच्यो त 1600 वर्षसम्म? 1600 वर्ष लगाएर कतिवटा मान्छेले 40 भन्दा बढी लेखकहरूले लेखेको जुन पुस्तक छ, ती पुस्तक सुरुदेखि अन्त्यसम्म एकले अर्कालाई सपोर्ट गरेको, एकले अर्कासँग अन्तर्निहित सम्बन्ध भएको र एउटै कुराको व्याख्या गरेको, त्यो चाहिँ प्रभु येशू एउटै कुराको व्याख्या गरेको कुरा चाहिँ यस्तो पुस्तक चाहिँ के हो त भन्दाखेरि कोही पनि मानव जातिले लेख्न सक्दैन। यो परमेश्वर, जो परमेश्वर 1600 वर्ष त के करोडौँ हजारौँ करोडौँ वर्षसम्म बाँच्ने परमेश्वरले सबै कुरा, परमेश्वरलाई सबै कुरा थाहा भएको हुनाले उहाँले विभिन्न तह र तबका अथवा विभिन्न समयका विभिन्न मानिसहरूलाई प्रयोग गरेर लेखिएको जुन प्रकारको वचन भएको हुनाले गर्दाखेरि यो परमेश्वरको वचन अर्थात् यो बाइबलमा लेखिएको वचन सिधै त्यही परमधन्य परमेश्वरको मुखारबिन्दबाट निकालेर लेखिएको वचन रहेछ, जो आधिकारिक छ भन्ने कुराहरू हामीले यहाँबाट स्पष्ट भएका छौँ। हुन्छ, हामी यहाँसम्म राख्नेछौँ। यहाँदेखि अर्को दिन फेरि हामी हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हुन्छ, आजको क्लास हामी यहीँसम्म राख्नेछौँ। तपाईँले ध्यान दिएर सुन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन्छु। अनि भोलि हामी हेर्नेछौँ नर्कको कुराहरू सायद हाम्रो छ भोलि, त्यो हेर्नेछौँ। तपाईँहरू समयमा आउनुहोला। अनि भोलि बिहान पवित्र आत्माको कुराहरू हाम्रो छ, तपाईँहरू जोइन हुनुहोला। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू जोइन हुनुभयो फेसबुक लाइभ, त्यस्तै गरिकन जुम, युट्युब सबैतिरबाट जोइन हुनुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.